कुनै पनि लेभलमा कतैबाट पनि भ्रष्टाचार भएको चाहिँ सुन्न नपरोस्। भ्रष्टाचार आर्थिक रूपमा पनि हुन्छ र प्रशासनिक रूपमा पनि हुन्छ। हामीले अनावश्यक रूपमा दुःख दिने, लाखापाखा गर्ने, काखापाखा गर्ने यी सबै कुरा पनि भ्रष्टाचारकै अङ्गहरू हुन्। त्यसकारण हामीले चाहिँ त्यो चाहिँ नहोस् भनेर हामीले ख्याल गर्नुपर्छ। तपाईँहरूलाई थाहा होला, म यो मन्त्रालयमा सचिवको रूपमा काम गरेँ, 3 वर्ष झन्डै गरेँ। पहिला अलिकति निमित्त सचिव, कामु सचिव हुँदै, र भ्रष्टाचारलाई कसरी जुझ्ने भन्ने नै एउटा मेरो मुख्य चुनौती थियो र त्यो चुनौतीमा म सायद प्रशासनिक लेभलबाट जति गर्न सक्थेँ गरेँ। राजनीतिक रूपलाई त प्रशासनले ह्यान्डल गर्न सक्दैन नि, त्यसकारण मैले अलग्गिनु ठिक ठानेर राजीनामा गरेँ। तर अहिले मेरो रोल फेरिएको छ र म राजनीतिक रूपमा यहाँ आएको छु र मेरो प्रशासनका हरेक साथीहरूलाई एउटै अनुरोध हुन्छ कि खरिद प्रक्रियालाई पूर्ण ट्रान्सपेरेन्ट बनाऊ र शून्य भ्रष्टाचार कसरी हुन्छ, हाम्रो त्यसमा मूल्याङ्कनदेखि लिएर हरेक कुरा हामी कसरी गर्छौँ त्यसलाई चाहिँ हामी एकदम विशेष रूपमा चनाखो रहौँ भन्ने मेरो पहिलो यहाँहरूलाई सबैलाई अनुरोध छ। मैले चाहिँ एउटा त मानसिक स्वास्थ्यको विषयलाई प्राथमिकतामा राखेको छु। अहिलेको देशको वर्तमान परिस्थिति हेरेर मानसिक स्वास्थ्य ठुलो चुनौतीको रूपमा देखा पर्न थालेको छ, त्यसलाई सम्बोधन गर्ने। अब त्यसका डिटेलहरू हाम्रो प्राविधिक टिमले वर्कआउट गर्नुहुनेछ, त्यो एउटा छ। अर्को चाहिँ मैले हेर्दाखेरि जेनजी आन्दोलनका जो परिवारहरू हुनुहुन्छ उहाँहरू शहीद हुनुभएको छ, शहीद भएका परिवारहरू, त्यो परिवारमा एउटा भनौँ न भविष्यमा कमाएर पाल्न सक्ने अथवा खर्च जुटाउन सक्ने छोरा या छोरी नरहेको अवस्थामा त्यो घरको आर्थिक अवस्था त अलिकति कठिनाइपूर्ण नै हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले चाहिँ शहीद परिवारको लागि निःशुल्क स्वास्थ्य बिमाको व्यवस्था गरौँ भन्ने चाहिँ मेरो सोच रहेको छ। यसको लागि म अर्थ मन्त्रालयसँग समन्वय गरेर बजेटको निकासा गरेर शहीदका परिवारको लागि निःशुल्क बिमाको व्यवस्था गर्न चाहन्छु।